अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चु जी च्यारिटी फाउन्डेसनले अंग्रेजी भाषाको कक्षा सञ्चालनको लागि सहभागी छनौट परीक्षा सम्पन्न गरेको छ। फाउन्डेसनले लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरी अंग्रेजी भाषाको कक्षा सञ्चालन गर्नका लागि सहभागी छनौट परीक्षा सम्पन्न गरेको हो। फाउन्डेसनद्वारा लुम्बिनी बौद्ध विश्वविद्यालयको सहकार्यमा अंग्रेजी भाषाको कक्षा सञ्चालन गर्ने तयारी गरिरहेको छ। स्वयंसेवकहरू भाषामा दक्ष भएपछि फाउन्डेसनद्वारा सञ्चालन गरिने कार्यक्रम लाभग्राही समक्ष पुग्न प्रभावकारी हुनेछ।
So paper is same, but based on the marks you score, you got this? You already are good in English, right? Writing, some listening and writing. There will be question. The tape script will be played. Based on the tape script, you will be writing. So everything is done. Stay cool. Don't have examination fear. Do your best. Good luck. Therefore, our language learning will be halted. I will use Nepali first time, last time. These are the questions.
फाउन्डेसनले विश्वविद्यालयसँग शैक्षिक कार्यक्रम तथा तालिम सञ्चालन गर्न शुक्रबार दुई पक्षीय सम्झौता गरेको थियो। सोही सम्झौता अनुसार विश्वविद्यालयको सहकार्यमा शनिबार अंग्रेजी भाषा कक्षामा सहभागी छनौट परीक्षा सञ्चालन गरेको हो। फाउन्डेसनमा आबद्ध स्वयंसेवक तथा स्थानीयहरू सो परीक्षामा सहभागी भएको थियो। उक्त छनौट परीक्षाबाट सहभागीहरूको क्षमता र तह निर्धारण गरिनेछ। सोही छनौटको आधारमा भाषा कक्षा सञ्चालन गरिने विश्वविद्यालयका सहायक प्राध्यापक लीलामणि पाण्डेले बताउनुभयो।
इङ्ग्लिसकै सिलसिलामा यो चु जी फाउन्डेसनले इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्सी टेस्ट अथवा एसेसमेन्ट भनेर अङ्ग्रेजी पढ्न चाहने यस क्षेत्रका युवाहरूलाई लक्षित गरेर उहाँहरूसँग भएको पूर्व योग्यता अङ्ग्रेजीमा कस्तो छ त, उहाँहरूको आधार कस्तो छ, बेस कस्तो छ भनेर जान्नको लागि हामीले यो टेस्ट आज आयोजना गरेका हौँ। टेस्टमा 43 जना युवाहरू भनौँ अलि भर्खरै 12 सकेकादेखि लिएर अलि मच्योर्डसम्म पनि हुनुहुन्छ। उहाँहरूले आज टेस्ट अपियर गर्नुभयो। त्यो टेस्टको विभिन्न मोड्युलहरू थियो। त्यसमा आफ्नै फर्म फिलअप गर्ने प्रोसेस थियो, लिसनिङ टेप स्क्रिप्टको आधारमा उत्तरहरू दिने लिसनिङ टेस्ट थियो, अनि मेन्युजहरू पढेर त्यसको आधारमा फुड आइटमहरूको प्राइसहरू सेलेक्ट गर्ने, के अर्डर गर्ने भन्ने खालको एउटा थियो। त्यसै गरी लिसनिङ पनि थियो र इन्टरभ्यू पनि थियो। भाषा सिकाइका चारवटै मोड्युलहरू लिसनिङ, स्पिकिङ, रिडिङ र राइटिङ गरेर तयार पारिएको यो स्केड्युलमा रिडिङ, राइटिङ र लिसनिङको पहिले सकिएको थियो। अहिले हामी इन्टरभ्यू स्पिकिङको लागि गर्दैछौँ। त्यो हेर्दाखेरि उहाँहरूको इच्छा शक्ति राम्रो देखिन्छ, तर अङ्ग्रेजी भाषाको स्तर चाहिँ असाध्यै तल देखिन्छ, कमजोर देखिन्छ।
फाउन्डेसनले सामाजिक रूपान्तरण गर्नको लागि सञ्चालन गरिने भाषा कक्षाले थप आत्मविश्वास बढाउने सहभागीहरूले बताएको छ। हामीले भाषा सिक्नको लागि इच्छा मात्र जाहेर गरेर हुँदैन, उद्देश्य पूरा गर्न मेहनत गरे सफलता प्राप्त गर्न सकिने परीक्षामा सहभागी चक्रज्योति शाक्यले बताउनुभयो।
चु जी मा चाहिँ नि जुन एलबिओको टिचरले इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउने जुन चाहिँ नि योजना बनाउनु भयो, त्यसमा पनि म इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने इच्छाले म जोइन भएँ। हुन त आजभन्दा 35 वर्ष अगाडि पनि मैले काठमाडौँमा इङ्ग्लिस ल्याङ्ग्वेज सिकेकै हो, तर प्र्याक्टिस नभएरै मैले बिर्सिएको भएर अहिले आएर फेरि एकचोटि रिभिजन गर्यो भनेदेखि चाहिँ नि मलाई कुरा गर्नमा चाहिँ नि सजिलो हुन्छ कि भन्ने उद्देश्यले पनि म आज जोइन भएँ। र आज जुन चाहिँ नि जोइन हुनुको लागि जुन चाहिँ नि टिचरले एउटा सानो एक्जाम लिनुभएको थियो, जुन चाहिँ टिक मार्क लगाउने, जुन चाहिँ लिसन होइन, जसरी पहिला पनि मैले टेस्ट गरेकै हो ल्याङ्ग्वेजमा। अब रह्यो कुरा ल्याङ्ग्वेज चाहिँ नि धेरै धेरै चाहिँ नि प्र्याक्टिस नभएरै अहिले जे होस् आज पास हुने मेरो चाहिँ नि इच्छा छ, योजना छ।
चुजी फाउन्डेसनले परोपकार, स्वास्थ्य, शिक्षा र मानव संस्कृतिका क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै अन्तर्गत समाजलाई रूपान्तरण गर्न र थप प्रभावकारी बनाउन विश्वविद्यालयसँग सहकार्य गरिएको फाउन्डेसनले जनाएको छ। अंग्रेजी भाषाको प्रशिक्षण लुम्बिनी बौद्ध विश्वविद्यालयको सहकार्यमा लुम्बिनी चुजी क्याम्पसले सञ्चालन गरिनेछ। यस कार्यक्रमले स्वयंसेवक तथा स्थानीयमा शैक्षिक तथा भाषिक क्षमताको विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। बाेधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, बुद्ध जन्मस्थल लुम्बिनी।